युद्धको अन्तिम परिणाम शान्ति हो। सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो धर्म संस्कृतिको रक्षार्थ हिन्दू राजतन्त्रसहित सनातन हिन्दू धर्मको माग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्न खोजिरहेको बेला गत 15 गते अत्यन्त क्रूर, अमानवीय र निरुत्साहित र हतोत्साहित गर्ने उद्देश्यका साथ त्यहाँ उपस्थित जनमानसलाई आतङ्कित गर्ने गरी जुन प्रकारको क्रियाकलाप देखियो त्यसको घोर भर्सना गर्नु पर्दछ र यसको अन्तर्राष्ट्रिय स्तरमै न्यायिक आयोगको आवश्यकता पनि महसुस सर्वत्र गरिएको छ। सनातन हिन्दू धर्मावलम्बी स्वभावैले शान्तिप्रिय हुन्छन् र उनीहरू आफ्नो देशको रक्षार्थ सदैव चिन्तित एवं आफ्नो नागरिकको हित र कल्याणको लागि चिन्तित रहेका हुन्छन्। अहिले यति बेला नेपालको बहुसंख्यक अधिक सङ्ख्यामा हामीले जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने 81% हिन्दू र झन्डै 95% ओमकार परिवार रहेको देशमा त्यहाँका सनातन हिन्दू धर्मावलम्बीले आफ्नो धर्म र संस्कृतिको रक्षार्थ राष्ट्र कल्याणको लागि आयोजना गरिएको शान्तिपूर्ण सभामा जुन प्रकारले बर्बर रूपमा एक प्रकारले हामी देख्दछौँ, अश्रु ग्यासदेखि लाठी गोलीसम्मका अनेकन ताण्डवहरू देख्न सकिन्छ, जो सर्वत्र अहिले हामीले त्यहाँ रहेका फुटेजहरू मार्फत देखिराखेका छौँ। सरकारको धर्म कहीँ पनि कुनै पनि नागरिकले गरेको आमसभालाई सुरक्षित राख्नु वा त्यहाँ कुनै प्रकारको खलबली हुन गएमा त्यसलाई सुरक्षा प्रदान गर्नु सरकारको मुख्य दायित्व हो। तर यहाँ त्यसो नभइकन एकाएक 80-85 वर्षका मानिसहरू उपस्थित रहेको मञ्चमा नै एकाएक हामी देख्दछौँ अश्रु ग्यासको फायर बर्बर रूपमा भएको छ। त्यति मात्रै नभएर अनेकन राउन्ड गोली समेत चलेको हामीले देखेका छौँ र आफ्नो घरमा जाँदै गरेका बालबालिका समेत यसको पीडा भोग्न बाध्य भए उनीहरूले अनाहकमा गोली खानु पर्यो। यस प्रकारले आज सनातन हिन्दू धर्मावलम्बीहरूलाई निरुत्साहित गर्ने गरी गरिएको यो कार्य अत्यन्त निन्दनीय छ। नेपाल अरबौं हिन्दू धर्मावलम्बी विश्वभरि रहेका अरबौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको पवित्र केन्द्र हो र आज सनातन हिन्दू धर्मावलम्बीहरूमाथि जुन प्रकारको दमन, यातना र निरुत्साहित गर्ने कार्य गरिएको छ, यसको लागि विश्वभरि रहेका सबै हिन्दू सनातन धर्मावलम्बीले एक स्वरमा आवाज उठाउनु आवश्यक छ। नेपाल गौरवमय हाम्रो सनातन हिन्दू धर्म संस्कृतिले सदैव रक्षा गरिएको र हिन्दू कला कौशलले पूर्ण रूपमा सजीसजाउ भएको सुन्दर राष्ट्र हो। हामी संसारभरि हाम्रो राष्ट्रको गौरवगाथा गाउनको लागि, हाम्रा कला कौशल हेर्नको लागि विश्वभरिका हिन्दू धर्मावलम्बीहरूलाई सादर आमन्त्रण गर्दछौँ।
हाम्रो देश सुव्यवस्थित र सुन्दर रूपमा रहेको थियो। विगत केही वर्ष यता केवल सत्तामा धनको मोहले धन आर्जन गर्ने, धनको प्यासले दास भएका धनको प्यासका दासहरूले देशलाई बर्बाद गरिरहेका छन् र मुलुकलाई चुर्लुम्म ऋणमा डुबाएर भ्रष्टहरूले अनेकन ताण्डव यातनाहरू जनतालाई दिएर जनता देशका युवा युवतीले देशमा बस्न नसक्ने स्थिति तुल्याएर देशमाथि एक प्रकारको ताण्डव मचाइरहेका छन्। हिन्दू धर्मावलम्बीहरू जहिले पनि सुरवीर, शान्तिप्रिय, कल्याणकारी र विश्वभरि सबैको शान्ति र कल्याण होस् भन्ने चाहना राख्ने उनीहरूको पवित्र भावना हुन्छ। उनीहरूको मन्त्रमा देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, औषधीय शान्ति, सर्वत्र शान्तिको मात्रै कामना गरिएको हुन्छ। त्यस्तो पवित्र इच्छा राख्ने 80-85 वर्षका मानिसहरू जम्मा भएको एउटा शान्त सभालाई सुसंस्कृत र सुसभ्य रूपमा उनीहरूले प्रदर्शन गर्न खोजेको कुरा, व्यक्त गर्न खोजेको कुरालाई त्यहाँ सुरक्षित रूपमा व्यक्त गर्ने अवसर प्रदान गर्नु पर्दथ्यो, तर त्यसो भएन। त्यहाँको स्थिति हेर्दा एक प्रकारले नेपालबाट हिन्दू धर्मावलम्बी र हिन्दू नरेशलाई समेत निरुत्साहित गराउने र सनातन हिन्दू धर्मलाई समाप्त गराउने पूर्ण प्रपञ्चका साथ यस प्रकारको घटना हुन गएको देखिन्छ। तसर्थ संसारभरि रहेका सनातन हिन्दू धर्मावलम्बीहरूले यथाशीघ्र हाम्रो देशको सनातन गौरवमय हिन्दू धर्मको रक्षार्थ विश्वभरिबाट आज आवाज उठाउनु आवश्यक छ र नेपालको गौरवमय नेपाली सेनाले पनि यस विषयमा अत्यन्त गहन रूपमा ध्यान दिनु जरुरी छ। नेपाली सेनाप्रति नेपालका सम्पूर्ण नेपाली दाजुभाइहरूको अत्यन्त सम्मान रहेको कुरा हामी त्यसै दिनको घटनामा देख्न सक्छौँ। जब सेना आयो मैदानमा, तब जनता कति आतङ्कित भएर दुखी भएका रहेछन्। उनीहरूले सेनालाई सम्मानपूर्वक भनेका छन्, सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ। अनि देशको स्थिति देशै नरहने स्थितिमा पुगेको रहेछ। त्यसै कारणले आज 18-20 वर्षका साना ससाना नानीदेखि 80, 85, 90 वर्षका वृद्ध समेत एक आह्वानमा सडकमा आएका हुन्। उनीहरूको एकमात्र उद्देश्य नेपाल र नेपालीको कल्याण र नेपालको शान्ति सुव्यवस्था हो। र यस क्रममा जो राप्रपाका माननीय धवल शमशेर जबरा र राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, साई पशुपति, साई युवा सङ्घका पशुपति खड्का लगायत थुप्रै मानिसहरूलाई निरुत्साहित हुने गरी हत्कडी लगाएर जुन थुनामा राखिएको छ, निशर्त उहाँहरूलाई रिहाई गर्नुपर्छ र जनताको शान्तिपूर्ण कुनै पनि सभालाई पूर्ण सुरक्षा सरकारले दिनुपर्छ। प्रजातन्त्र भनेको जनताको विश्वास र जनताको आस्थामा निर्भर रहन्छ। कुनै एकतन्त्रीय शासनलाई जनताले सदैव शिरोधार्य गर्नुपर्छ भन्ने आवश्यकता छैन। जनताको इच्छाअनुसार त्यहाँको शासन पद्धति परिवर्तन हुन्छ र अहिले नेपालमा सनातन हिन्दू धर्मसहितको राजतन्त्रको माग भएको छ। यो व्यापक हुनेछ र नेपालमा सनातन हिन्दू राजतन्त्रको स्थापना हुने निश्चित रहेको छ। अब हुने सनातन हिन्दू धर्मावलम्बीको कुनै पनि कार्यक्रममा दृढताका साथ आफ्नो उपस्थिति जनाएर नेपाल राष्ट्रको गौरव गरिमा बढाउन सम्पूर्ण हिन्दू धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर वन्दना एवं सादर प्रार्थना रहेको छ। धन्यवाद। जय काली।